साउदी अरबमा के को लागि आएका हौँ? पहिलो उद्देश्य के थियो हाम्रो? पैसा। तु पैसा पैसा करती हो, गाना सुन्नुभयो? पैसा कमाउन आएको होइन हामीहरू। कमाउनु भयो तपाईँले, सबैले पैसा पुग्यो। म 13 वर्ष भयो म यहाँ साउदी अरबमा, अझै पनि पैसा पुगिरहेको छैन। सायद कतै हामीले पैसा कमाउने सूत्र नै फेला पारेनौँ कि सूत्र गलत हुँदैछ त्यही हाम्रो। पैसा कमाउनलाई के गर्छौँ हामी? हामी काम गर्छौँ। तपाईँलाई म सही सूत्र दिन्छु, आज दिने कोसिस गर्छु। हामीले प्रोग्रामको विज्ञापन गर्ने बेला भनेका थियौँ, दिमागलाई परिवर्तन गर्ने प्रोग्राम गर्दैछौँ। म तपाईँलाई पैसा कमाउनेको सूत्र चाहिँ अलग तरिकाले दिने कोसिस गर्दैछु। आशा छ तपाईँहरूलाई मनपर्छ। So are you ready? Good morning reaction. एकचोटि ताली बजाइदिनुहोस् न, मजा आउँछ मलाई। धन्यवाद। पैसा कमाउनलाई काम गर्नुपर्छ होइन त? कमलजी सही हो? मैले 9 घन्टा काम गर्छु। मेरो कम्पनीको साथीहरू पनि आउनुहुन्छ, उहाँहरूलाई थाहा छ। पैसा कमाउने भनेको काम गरेको घन्टामा तपाईँको दिनको ढ्याडी भन्छ नि हिन्दीमा, दिनको दर कति हो त्यो दुइटालाई गुणा गरेपछि पैसा आउँछ, दिनको कमाइ आउँछ। अब जुन कुरा मैले तपाईँलाई भन्न गइरहेको छु, तपाईँले आफैले आफैलाई सम्झिनु होला मेरो रेट कति छ भन्ने कुरा, म दिनमा कति कमाउँछु भनेर। कसैले 100 रियाल कमाउला, कसैले 50 कमाउँछ, होइन राजेन्द्र भाइ? कसैले 100 कमाउँछ, कसैले 10 रियाल कमाउँछ। त्यो भनेको काम गरे बापत तपाईँको चाहिँ कति रेट छ त्यो अनुसारले तपाईँले पैसा कमाउनुहुन्छ। सही हो? हेर्दै जाउँ, आएको गणना दर प्लस घन्टा, तपाईँको रेट कति छ र त्यसमा तपाईँको चाहिँ कति घन्टा तपाईँले काम गर्न सक्नुहुन्छ। जस्तै एउटा उदाहरण हेर्नुहोस्, तपाईँको रेट चाहिँ तपाईँको चाहिँ 1 घन्टाको हो भने तपाईँले 8 घन्टा काम गरेपछि तपाईँले चाहिँ 80 रियाल कमाउनुहुन्छ। सही हो? हिसाब ठिक छ? र महिनामा तपाईँको चाहिँ तलब आउँछ 2400 रियाल। त्यस्तै गरी अर्को उदाहरण, तपाईँको यदि दर चाहिँ 20 रियाल छ र तपाईँ 8 घन्टा ड्युटी गर्नुहुन्छ, दर बढ्यो है, यहाँ के बढ्यो? बुझ्नु भएको छ नि हिसाब? के बढ्यो? अलिक चोटको बोल्नु न, के बढ्यो? के बढ्यो यहाँ? दर। तपाईँको काम गरेको रेट कम्पनीले चाहिँ तपाईँलाई 1 घन्टा काम गरेको 20 रियाल दिन्छ र तपाईँले 8 घन्टा काम गर्नुहुन्छ, 160 रियाल कमाउनुहुन्छ दिनमा। र कति भयो महिनाको? 4800 रियाल। अब तपाईँको रेट कति छ आफैले आफैलाई गणना गर्नुहोस्, मलाई भनिराख्नु पर्दैन है। अर्को उदाहरण हेरौँ, जसको उदाहरण छ तपाईँको रेट 10 नै छ, पहिलाको जस्तै 10 नै छ, तर तपाईँले दैनिक कति काम गर्नुहुन्छ? 18 घन्टा काम गर्नुहुन्छ भने तपाईँले दिनमा चाहिँ कति कमाउनुहुन्छ? 180 रियाल र महिनामा 5400 रियाल हुन्छ। हिसाब सही छ? तपाईँले दिनमा कति घन्टा काम गर्न सक्नुहुन्छ भन्नुहोस् मलाई। 8 घन्टा, 10 घन्टा, 12 घन्टा, 18 घन्टा, म्याक्सिमम कति गर्न सक्नुहुन्छ? म्याक्सिमम 24 घन्टा। त्यहाँभन्दा बढी त समय छैन, तपाईँसँग के गर्नुहुन्छ? गर्ने भनेको 24 घन्टा म्याक्सिमम होइन? यो हाम्रो कमाइ, यही हो हामीले साउदी अरबमा कमाउने भनेको अथवा विश्वको कुनै पनि कुरामा कमाउनेको रेट भनेको यही नै हुन्छ। यो रेटले पैसा कमाउनलाई तपाईँको यो उदाहरण के थाहा पाउनुभयो भने यो माथिको उदाहरणबाट प्रश्न हुन्छ कि तपाईँको आय बढाउनको लागि कि तपाईँले चाहिँ आफ्नो रेट बढाउन सक्नुपर्छ कि तपाईँले घन्टा बढाउन सक्नुपर्ने हुन्छ। के बढाउन सक्नुहुन्छ तपाईँहरू? आफैले आफैलाई मूल्याङ्कन गर्नुहोस्। रेट बढाउने कसरी? हामी सबैजनाले भन्छौँ मेरो कम्पनी त खत्तम छ यार, जम्मा 1200 रियाल तलब छ। त्यो कम्पनी त्यो खत्तम हो जसले तपाईँलाई तलब दिँदैन, तर त्यो कम्पनीले जुनलाई तपाईँलाई तलब दिइरहेछ त्यो कम्पनीलाई तपाईँले खत्तम भन्न पाउनुहुन्न। तपाईँको 1200 रियाल छ, त्यही कम्पनी 12,000 कमाउनु पनि त छ नि, छ कि छैन? कम्पनी गलत होइन, तपाईँ गलत हो, म गलत हो। मेरो तलब चाहिँ 1200 मात्रै छ भने मैले कम्पनीलाई दोष लाउनु छैन, किनकि मेरो रेट नै त्यही छ। हो। अब हामीले सोच्ने बेला आयो, हामी आय बढाउनुको लागि दर बढाउन सक्छौँ कि घन्टा? के बढाउन सक्छौँ हामी? अब घन्टै बढाए पनि म्याक्सिमम बढाउनु 24 घन्टा त हो नि, त्यहाँभन्दा बढी छैन हामीसँग। भगवान्ले हामीलाई दिएको घन्टा त्यही नै हो, दिनमा 24 घन्टा हो, 24 घन्टा तपाईँले काम गर्नुपर्छ। अथवा तपाईँले चाहिँ आफ्नो चाहिँ दर चाहिँ बढाउन सक्नुपर्छ। दर बढाउनलाई के गर्नुपर्छ तपाईँलाई थाहा छ? दर बढाउनलाई तपाईँसँग एउटा त ज्ञान हुनु जरुरी छ। पढ पढ आठ फेरि एउटा काम। हामी यहाँ सबैजना साउदी अरबमा के को लागि आएका हौँ? पहिलो उद्देश्य के थियो हाम्रो? पैसा। तु पैसा पैसा करती हो, गाना सुन्नुभयो? पैसा कमाउन आएको होइन हामीहरू। कमाउनु भयो तपाईँले, सबैले पैसा पुग्यो। म 13 वर्ष भयो म यहाँ साउदी अरबमा, अझै पनि पैसा पुगिरहेको छैन। सायद कतै हामीले पैसा कमाउने सूत्र नै फेला पारेनौँ कि सूत्र गलत हुनसक्छ हाम्रो। पैसा कमाउनलाई के गर्छौँ हामी? हामी काम गर्छौँ। तपाईँलाई म सही सूत्र दिन्छु, आज दिने कोसिस गर्छु। हामीले प्रोग्रामको विज्ञापन गर्ने बेला भनेका थियौँ, दिमागलाई परिवर्तन गर्ने प्रोग्राम गर्दैछौँ। म तपाईँलाई पैसा कमाउनेको सूत्र चाहिँ अलग तरिकाले दिने कोसिस गर्दैछु। आशा छ तपाईँहरूलाई मनपर्छ। So are you ready? Good morning DXN. एकचोटि ताली बजाइदिनुहोस् न, मजा आउँछ मलाई। धन्यवाद। पैसा कमाउनलाई काम गर्नुपर्छ होइन त? कमलजी सही हो? मैले 9 घन्टा काम गर्छु। मेरो कम्पनीको साथीहरू नै आउनुहुन्छ, उहाँहरूलाई थाहा छ। पैसा कमाउने भनेको काम गरेको घन्टामा तपाईँको दिनको ढाडी भन्छ नि हिन्दीमा, दिनको दर कति हो त्यो दुइटालाई गुणा गरेपछि पैसा आउँछ, दिनको कमाइ आउँछ। अब जुन कुरा मैले तपाईँलाई भन्ने गरेको छु, तपाईँले आफैले आफैलाई सम्झिनु होला मेरो रेट कति छ भन्ने कुरा, म दिनमा कति कमाउँछु भनेर। कसैले 100 रियाल कमाउला, कसैले 50 कमाउँछ, होइन राजेन्द्र भाइ? कसैले 100 कमाउँछ, कसैले 10 रियाल कमाउँछ। त्यो भनेको काम गरे बापत तपाईँको चाहिँ कति रेट छ त्यो अनुसारले तपाईँले पैसा कमाउनुहुन्छ। सही हो? हेर्दै जाउँ, आएको गणना दर प्लस घन्टा, तपाईँको रेट कति छ र त्यसमा तपाईँको चाहिँ कति घन्टा तपाईँले काम गर्न सक्नुहुन्छ। जस्तै एउटा उदाहरण हेर्नुहोस्, तपाईँको रेट चाहिँ तपाईँको चाहिँ 1 घन्टाको हो भने तपाईँ 8 घन्टा काम गरेपछि तपाईँले चाहिँ 80 रियाल कमाउनुहुन्छ। सही हो? हिसाब ठिक छ? र महिनामा तपाईँको चाहिँ तलब आउँछ 2400 रियाल। त्यस्तै गरी अर्को उदाहरण, तपाईँको यदि दर चाहिँ 20 रियाल छ र तपाईँ 8 घन्टा ड्युटी गर्नुहुन्छ, दर बढ्यो है, यहाँ के बढ्यो? बुझ्नु भएको छ नि हिसाब? के बढ्यो? जोडको बोल्नु न, के बढ्यो? के बढ्यो यहाँ? दर। तपाईँको काम गरेको रेट कम्पनीले चाहिँ तपाईँलाई 1 घन्टा काम गरेको 20 रियाल दिन्छ र तपाईँले 8 घन्टा काम गर्नुहुन्छ 160 रियाल कमाउनुहुन्छ दिनमा, र कति भयो महिनाको? 4800 रियाल। तपाईँको रेट कति छ आफैले आफैलाई गणना गर्नुहोस्, मलाई भनिराख्नु पर्दैन है। अर्को उदाहरण हेरौँ, जसको उदाहरण छ तपाईँको रेट 10 नै छ, पहिलाको जस्तै 10 नै छ, तर तपाईँले दैनिक कति काम गर्नुहुन्छ? 18 घन्टा काम गर्नुहुन्छ भने तपाईँले दिनमा चाहिँ कति कमाउनुहुन्छ? 180 रियाल र महिनामा 5400 रियाल हुन्छ। हिसाब सही छ? तपाईँले दिनमा कति घन्टा काम गर्न सक्नुहुन्छ भन्नुहोस् मलाई? 8 घन्टा, 10 घन्टा, 12 घन्टा, 18 घन्टा, म्याक्सिमम कति गर्न सक्नुहुन्छ? म्याक्सिमम 24 घन्टा। त्यहाँभन्दा बढी त समय छैन, तपाईँ के गर्नुहुन्छ? गर्ने भनेको 24 घन्टा म्याक्सिमम होइन? यो हाम्रो कमाइ, यही हो हामीले साउदी अरबमा कमाउने भनेको अथवा विश्वको कुनै पनि कुनामा कमाउनेको रेट भनेको यही नै हुन्छ। यो रेटले पैसा कमाउनलाई तपाईँको उदाहरण के थाहा पाउनुभयो भने यो माथिको उदाहरणबाट प्रश्न हुन्छ कि तपाईँको आय बढाउनको लागि कि तपाईँले चाहिँ आफ्नो रेट बढाउन सक्नुपर्छ कि तपाईँले घन्टा बढाउन सक्नुपर्ने हुन्छ। के बढाउन सक्नुहुन्छ तपाईँहरूले? आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस्। रेट बढाउने कसरी? हामी सबैजनाले भन्छौँ मेरो कम्पनी त खत्तम छ यार, जम्मा 1200 रियाल तलब छ। त्यो कम्पनी त्यो खत्तम हो जसले तपाईँलाई तलब दिँदैन, तर त्यो कम्पनीले जुन तपाईँलाई तलब दिइरहेछ त्यो कम्पनीलाई तपाईँले खत्तम भन्न पाउनुहुन्न। तपाईँको 1200 रियाल छ, त्यही कम्पनी 12,000 कमाउनु पनि त छ नि, छ कि छैन? कम्पनी गलत होइन, तपाईँ गलत हो, म गलत हो। मेरो तलब चाहिँ 1200 मात्रै छ भने मैले कम्पनीलाई दोष लाउनु छैन, किनकि मेरो रेट नै त्यही छ। हो। अब हामीले सोच्ने बेला आयो, हामी आय बढाउनुको लागि दर बढाउन सक्छौँ कि घन्टा? के बढाउन सक्छौँ हामी? अब घन्टै बढाए पनि म्याक्सिमम बढाएर 24 घन्टा त हो नि, त्यहाँभन्दा बढी छैन हामीसँग। भगवान्ले हामीलाई दिएको घन्टा त्यही नै हो दिनमा 24 घन्टा हो, 24 घन्टा तपाईँले काम गर्नुपर्छ। अथवा तपाईँले चाहिँ आफ्नो चाहिँ दर चाहिँ बढाउन सक्नुपर्छ। दर बढाउनलाई के गर्नुपर्छ तपाईँलाई थाहा छ? दर बढाउनलाई तपाईँसँग एउटा त ज्ञान हुनु जरुरी छ। पढ पढ आठ फेरि एउटा काम, तपाईँले 2 घन्टा अथवा 3 घन्टा चाहिँ दिनमा ओभरटाइम गर्नुहुन्छ, त्योबाट कमाउने पैसालाई तपाईँ सक्रिय आय भन्नुहुन्छ। सक्रिय भनेको तपाईँ सक्रियता हुनुपर्छ त्यसमा।
यदि तपाईँ त्यसमा सक्रिय हुनु भएन भने त्यो पैसा आउँदैन। भन्नुको अर्थ तपाईँले स्यालेरी, तपाईँ ड्युटी नगरेर पनि पैसा आएन कि, तपाईँले कम्पनी छोडेर जाँदा पनि पैसा आएन। यसलाई भन्छ सक्रिय आय। आफ्नै प्रत्यक्ष संलग्न हुने कमाइलाई हामी चाहिँ सक्रिय आय भन्छौँ। आफ्नै प्रत्यक्ष संलग्न र तोकिएको समयमा गरिएको कार्यबाट कमाइएको धनलाई चाहिँ हामीले सक्रिय आय भन्छौँ। Badan sir, it is clear? Clear छ नि होइन? Then निष्क्रिय आय, आफ्नो अप्रत्यक्ष संलग्नमा कमाइ। जस्तै तपाईँले त्यो पैसा कमाउने बेला तपाईँ प्रत्यक्ष रूपमा त्यहाँ काम गर्नुभएको छैन, त्यहाँ तपाईँ प्रत्यक्ष त्यति बेला हुनुहुन्न र पनि तपाईँलाई पैसा आइरहेको छ। त्यसो सम्भव छ संसारमा? जस्तै उदाहरण दिनुहोस् मलाई त्यसो भए, जस्तै भन्नुहोस् के छ, कडा छ क्वेसन है, यहाँ क्वेसन कडा छ, म सोध्छु फेरि। Great, please give you the big hand to Mister Mitra. आफ्नो प्रत्यक्ष संलग्न नभइकन पनि जुन खालको चाहिँ कमाइ आउँछ तपाईँको जिन्दगीमा, त्यसलाई हामी भन्छौँ अप्रत्यक्ष कमाइ। उदाहरण सरले भन्नुभयो, जस्तै डिएक्सएनमा मेम्बर बनेर तपाईँले चाहिँ आफ्नो टिमलाई मेन्टेन गर्न सक्नुभयो, टिमले काम गरेर तपाईँ कोठामा बसी बसी, जस्तै टेक राणा सर चाहिँ 7 महिना चाहिँ हस्पिटलमा बस्नुभयो र मिनिमम पनि 3000 रियाल मैले कमाएँ भन्नुभयो नि, त्यो चाहिँ अप्रत्यक्ष अथवा निष्क्रिय कमाइ। कम्पनीले त तलब काट्यो, सक्रिय आय भएन त्यहाँ, तर उहाँको चाहिँ निष्क्रिय आय हो। त्यस्तो खालको कमाइ हुने मान्छे मात्रै धनी हुन्छ संसारमा। हेर्नु साथीहरू, जसले चाहिँ त्यस्तो खालको कमाइ बनाउन सक्छ त्यो मान्छे धनी हुन्छ। Then सक्रिय आयको उदाहरण तपाईँलाई मैले भनिसकेँ, जस्तै तलब भयो हाम्रो होइन, ओभर टाइमको कमाइ भयो हाम्रो, आफैले मात्र चलाएका सानातिना व्यापार व्यवसायबाट कमाइएको धन। जस्तै कसैको बकाला भन्छ नि हिन्दीमा, के अरबीमा बकालामा बसेर मान्छेले साउ छ, त्यसलाई पनि हामीले के भन्छौँ? सक्रिय आय भन्छौँ है। निष्क्रिय आय भनेको चाहिँ उहाँले भने जस्तै अर्को एउटा पेन्सन, 16 महिना त गोली थाम्छ इन्डियन आर्मीमा, ब्रिटिस आर्मीमा, नेपाल आर्मीमा होइन, 16 वर्ष, सरी 16 वर्षपछि जुन घरमा बसी बसी आउने पेन्सन हुन्छ नि, त्यसलाई हामी चाहिँ निष्क्रिय आयको रूपमा चाहिँ उदाहरण दिन सक्छौँ। त्यति बेला त पेन्सन आउने बेला त मान्छे त्यहाँ छैन नि त होइन, पहिला त त्यसले काम गर्यो, तर चाहिँ तपाईँको चाहिँ त्यो 16 वर्ष कटाइसकेपछिको जुन तपाईँको चाहिँ काम आम्दानी हुन्छ त्यसलाई हामी चाहिँ निष्क्रिय आयको रूपमा चाहिँ लिन सक्छौँ। त्यस्तै रोयल्टी, रोयल्टी तपाईँले कुनै रोयल्टी कस्तोलाई आउँछ भने जस्तै गायककार हुनुहुन्छ, जस्तै रामकृष्ण ढकाल होइन, रामकृष्ण ढकालको चाहिँ एउटा गाना छ, त्यो गाना चाहिँ तपाईँको जतिपल्ट बज्छ र पनि उसलाई चाहिँ एकचोटि रेकर्ड भयो त्यो गाना, तर उसले चाहिँ यो ओह्राले लागेको हरिणको चाल भन्ने जुन गाना अहिले यहाँ बज्यो भने पनि उसलाई चाहिँ त्यहाँ रोयल्टी आउँछ यदि अनलाइनबाट हो भने। पछि उसले जमानामा गाएको गाना होइन, त्यो गाना अहिले चल्दाखेरि पनि उसको खातामा केही न केही चाहिँ पैसा आउँछ, त्यसलाई भन्छ रोयल्टी। त्यो भनेको कलाकारहरू, साइन्टिस्टहरू, जस्तै अहिले बत्ती बलिरहेको छ नि, यो कहिले बनाएको आविष्कार गरेको कहिले sir? Janak sir, thank you, please give a big hand. Thomas Alva Edison. यो बत्ती बलिरहेको छ, यहाँ प्रकाश परिरहेको छ, तर यसको अलिकति 0.001 कमिसन चाहिँ थोमस अल्भा एडिसन त मरिसक्यो, तर उसको सन्तानलाई गइरहेको छ। यसलाई भन्छ निष्क्रिय आय। के तपाईँ हामी साइन्टिस्ट हो? गर्नु न केही चमत्कार, अनुसन्धान गर्नुहोस्, अनि तपाईँको चाहिँ रोयल्टी आउँछ। तपाईँको हिन्दी फिल्मका राजेश शर्मा, सरी, हिन्दी फिल्मको शाहरुख खानको चाहिँ जता फिल्महरू चल्छन् त्योबाट उसलाई कमिसन आउँछ अझै पनि। भनेपछि यस्तो निष्क्रिय आय भनेको चाहिँ उसको प्रत्यक्ष संलग्न नभए पनि उसले कमाउने पैसालाई हामी चाहिँ निष्क्रिय आय भन्छौँ। सेयर बोनस, तपाईँले कतै इन्भेस्ट गर्नुहोस् सेयर बोनसहरू, त्योबाट तपाईँलाई आउने कमिसनहरूलाई पनि हामी चाहिँ निष्क्रिय आय भन्छौँ। मैले फेरि गलत अर्थमा गइसकेँ है। तपाईँ हाम्रो बोस मुदिर, ऊ त कहाँ छ कहाँ छ थाहै छैन हामीलाई। हिजो बेलुका बिहिबारबाट उता रिल्याक्समा छ, कता छ होइन, कोही स्विजरल्यान्ड गएको होला, कोही यतै रमाइलो गरेको होला, तर पनि उसको चाहिँ काम भइरहेछ, हामीले काम गरिरहेको छौँ उसलाई त उसको चाहिँ फाइदा त आइरहेको हुन्छ। त्यो उसको प्रत्यक्ष संलग्न छैन त्यसको, यसबाट उसले कमाएको धनलाई हामी चाहिँ निष्क्रिय आय भन्छौँ। सक्रिय आय कमाउनु कसरी त? यसका विशेषताहरू हुन्छ है, आफ्नो कार्य क्षमतामा मात्र भर पर्नुपर्छ। सक्रिय आय गर्नको लागि तपाईँले कति घन्टा काम गर्न सक्नुहुन्छ, तपाईँको क्षमता कति छ त्यसमा भर पर्छ। त्यही भएर त नि तपाईँको कम्पनीमा एउटा इन्जिनियरले 12,000 खान्छ र तपाईँले र मैले 1200 खान्छौँ। क्षमता बुझ्नुभयो, क्षमतामा भर पर्छ। यसको समय सीमा हुन्छ। विडम्बना, हामीलाई 12 घन्टा काम गर्छौँ भने पनि कुनै कुनै कम्पनीले पाइँदैन, 8 घन्टा ओभर टाइम भनेर चाहिँ पाइन्छ हामीले? पाइँदैन, समयको सीमा छ होइन। अर्को कुरा चाहिँ उसले चाहिँ 24 घन्टा गर भने पनि गर्न सकिँदैन, थाकेर गलेर भोक लाग्छ होइन।
समयको सीमा छ। अर्को छ यसको कमाइ सीमित हुन्छ, त हामी सबैलाई थाहा फिक्स स्यालेरी 1200 रियाल, 1500 रियाल, 1800 रियाल, 2000 रियाल होइन। त्यसो आफ्नो तपाईँले आफ्नो आफ्नो स्यालेरी सम्झिनुहोस् है साथीहरू है। निष्क्रिय आयमा के हुन्छ त? आफ्नो अनि टिमको कार्यक्षमतामा भर पर्छ। सिम्पल बुझ्नुभयो नि होइन? तपाईँको मुदिरको कमाइ कति आउँछ भन्ने कुरा तपाईँको कार्यक्षमतामा भर पर्छ साथीहरू। उसले कति पैसा कमाउँछ, तपाईँको कम्पनीमा कति धेरै बोनस, कति धेरै प्रफिट आउँछ भन्ने कुरा तपाईँको कार्यक्षमतामा भर पर्छ। भनेपछि अर्काको कार्यक्षमताबाट उसले पैसा कमाइरहेको छ। कुरा बुझ्नुभयो? त्यसलाई भन्छ निष्क्रिय आय। सक्रिय आय जस्तो समय छोटो सीमा आउँदैन। अब एकदमै ध्यान दिएर सुन्नुहोस् है। समय सीमा मैले कुन खण्डमा भनेको भने मेरो कम्पनीमा मैले काम गर्ने कम्पनीमा चाहिँ हामी चाहिँ 100 जना छौँ उदाहरणको लागि। दिनमा हामी 8 घन्टा काम गर्छौँ है मित्र सर। कति घन्टा काम भयो दिनमा? 100 इन्टु 8, 800 घन्टा काम हुन्छ मेरो मुद्रीको। त्यही भएर त धनी छ। कुरा बुझ्नुभयो? फेरि ताली बजाइदिनु न प्लिज मलाई। उसले 800 घन्टा काम गर्छ उसको। मेरो मुद्रीको नाम हो अलोकमान, त्यो बुढोको चाहिँ 800 घन्टा काम हुन्छ र पो त धनी भएको छ त। तपाईँसँग 800 घन्टा छ? 8 घन्टा छैन। तनाव छ नि होइन? समयको चाहिँ यो असीमित छ। समय नै कति न उसले यदि 2000 मान्छेलाई राख्न सक्यो भने 1600 घन्टा काम भयो, त्यही भएर त धनी छ नि होइन? यसको कमाइ असीमित हुन्छ। त तपाईँले बुझिहाल्नुभयो जति पनि कमाउँछ त्यो मान्छेले अब कति मिलियन डलरको बिजनेस हुन्छ होइन? अब अघि भनेको कुरा यो दुनियाँमा कमाइको तर्फबाट त रोबर्ट कियोसाकी जुन लेखक हुनुहुन्छ, उहाँ ठुलो बिजनेसम्यान हुनुहुन्छ, उहाँले कमाइको तरिकाबाट अहिलेका मानिसहरूलाई, तपाईँ हामीलाई, तपाईँलाई र मलाई 4 खण्डमा बाँड्नु भएको छ साथीहरू। र तपाईँलाई म यसो देखाउँछु र तपाईँले आफैले आफैलाई मूल्याङ्कन गर्नुहोस् कि तपाईँ कुन खण्डमा पर्नुहुन्छ र तपाईँ भएको खण्ड सही छ कि छैन, तपाईँ सही ट्र्याकमा हुनुहुन्छ कि हुनुहुन्न भनेको तपाईँ आफैले विश्लेषण गर्नुहोस्। र यदि तपाईँ गलत ट्र्याकमा हुनुहुन्छ भने सही ट्र्याकमा कसरी आउने भन्ने कुरा तपाईँलाई यो प्रोग्रामको अन्तिमसम्म बस्नु भने पक्कै पनि पाउनुहुन्छ। Sir ready? Good morning DXN. एउटा छ E S B I. E भनेको चाहिँ इम्प्लोइ, रोजगार गर्ने मान्छे होइन, रोजगारी नै कमाउने मान्छे, पैसा कमाउने। जस्तै तपाईँ हामी हो, हामी अरू कोही सबै कम्पनीको भिजामा छौँ नि होइन, काम गर्छौँ नि होइन, भोलि सबैलाई ड्युटी जानु छ नि होइन। ग्रेट। ई एस भनेको चाहिँ सेल्फ इम्प्लोइ भन्छ। जस्तै तपाईँ हामी बाहेकको अर्को केही सानो तिनो व्यवसाय गरेर बस्ने मान्छेहरू, जस्तै केरलाको दोकान, ए प्यारागोन होटेल हो होइन, यस्तै सानो बकलाहरू खोलेर बस्ने जसले इम्प्लोइ भन्छ। र अर्को उदाहरण सेल्फ इम्प्लोइमा तपाईँको डक्टर पनि पर्छ। हेर्नुहोस्, फेरि तपाईँ नसोच्नुहोस् कि बकला मात्र हो। डक्टरले यदि आफ्नो क्लिनिक खोलेर बस्छ र त्यहीँ उसले चाहिँ काम गर्छ, त्यो पनि एउटा के हो, सेल्फ इम्प्लोइ हो। बी भनेको के होला? बिजनेसम्यान। यस, बिजनेसम्यान। I भनेको इन्भेस्टर्स, करेक्ट। कसले भन्यो इन्भेस्टर? तपाईँ भन्नुभएको? फेरि उहाँ ताली दिन्छु म, फेरि ताली दिन्छु म। ताली बजेन के? ताली नै बजेन, फेरि बजाउनुहोस् त। भोक लाग्यो हो र? म पानी पिउँछु है बरु है। म सुरु गरौँ? Okay. ESBI, employee, self employee, businessman and investors. रोजगारी, सानोतिनो व्यवसाय गर्ने मान्छे, व्यवसायीहरू र इन्भेस्ट लगानीकर्ताहरू। चार भागमा बाँडेको छ है हाम्रो मान्छेहरूलाई। इम्प्लोइ भनेको दैनिक मजदुरी गर्नेहरू, तलब सुविधामा काम गरेर कमाउने व्यक्ति, जस्तै म अनि तपाईँ। हामी कहाँ पर्दो रहेछौँ? यी हामी त ईमा छौँ है, हो? ठिक छ, सहमत हुनुहुन्छ तपाईँहरू? ग्रेट। सानो लगानीमा आफैले सञ्चालन गरेको व्यवसाय सेल्फ इम्प्लोइ भन्छ यसलाई इङ्ग्लिसमा है। अब यहाँनिर चाहिँ हामी भन्छौँ कि एउटा आफ्नो दोकान खोलेर बस्ने त हुँदैन भन्छौँ नि, यहाँ पनि तनाव छ हेर्नुहोस् है। के छ तनाव भने जसमा 24 घन्टा समय दिनुपर्छ, एक दिन पसल नखोलेमा ग्राहक अर्को विकल्पलाई खोज्न सक्छ। जस्तै बकाला खोलेर बस्यो, त्यहीँ बस्नुपर्छ। यदि एक दिन चाहिँ पसल बन्द गऱ्यो भने त ग्राहक अन्त पनि जान सक्छ, यहाँ पनि झन् तनावै छ कि, हो कि होइन? नेपालमा पनि त त्यही त हो नि होइन, दोकान त बन्द गर्नै पाइँदैन। बी भनेको चाहिँ पुँजी र कर्मचारी लगाउने व्यक्ति, जस्तै हामीले काम गर्ने कम्पनीका मालिकहरू चाहिँ यो खण्डमा पर्छ। सहमत हुनुहुन्छ? उसले के के लगायो? दुईटा कुरा लगायो, एउटा पैसा लगायो उसले, एउटा चाहिँ कर्मचारीको समय लगायो उसले। यो दुईटा कुरा लगाएर जुन उसले चाहिँ बस्छ त्यो मान्छेलाई हामी चाहिँ बिजनेसम्यान भन्छौँ, जस्तै तपाईँ हाम्रो कम्पनीको मालिक। सहमत हुनुहुन्छ? कुरा क्लियर छ? यस भन्नु न। Then लगानी, इन्भेस्टर्स भन्छ यसलाई, लगानीकर्ताहरू, जस्तै ब्याङ्किङ सेक्टर, ब्याङ्कमा तपाईँको ठुल्ठुलो ब्याङ्कहरूमा तपाईँहरूलाई थाहा होला, यो जेद्दामा अब विश्वको सबभन्दा ठुलो अग्लो टावर बन्दैछ, त्यहाँ लगानी गर्छ मान्छेले, ठुलो पैसा होला त्यहाँ लगानी गर्छ, सुनमा लगानी गर्छ मान्छेले। त्यो लगानीकर्ताहरूलाई चाहिँ हामी चाहिँ यसमा राख्छौँ, ब्याङ्किङ सेक्टर्स, स्टक एक्सचेन्जहरू, अन्त ग्रुप अफ कम्पनी, कसैले चाहिँ 12-15वटा कम्पनी खोलेर बसेर तिनीहरू इन्भेस्ट गरेका छन्, तिनीहरू चाहिँ यस्तो इन्भेस्टरहरू, तिनीहरूले समय पनि दिँदैनन्। यी दुइटामा फरक के छ भने, यी दुइटामा फरक यो छ कि उसले चाहिँ पुँजी र कर्मचारी दुइटै हाल्छ, तर यसले चाहिँ आफ्नो चाहिँ लगानी पैसा मात्रै हाल्छ है। अब तपाईँ हामी कहाँ छौँ तपाईँ आफूले मूल्याङ्कन गर्नुहोस् है त। अब यी भनेका चाहिँ सक्रिय आय कमाउने मान्छे हुन्, यिनको चाहिँ अर्को निष्क्रिय आय केही पनि छैन। यिनले चाहिँ सक्रिय आय दैनिक मजदुरी गरेर यिनले चाहिँ पेट पाल्नुपर्छ। यी भनेको चाहिँ निष्क्रिय आय हो, यिनले चाहिँ तपाईँको चाहिँ कुनै आफूले काम, तपाईँ हाम्रो मुद्री कहाँ छ हामीलाई थाहा हुँदैन। मैले असम्म 8 वर्ष भयो आलोकमा काम गरेको, मेरो मुद्रीलाई मैले एकचोटि मात्रै देखेको छु 8 वर्षमा, त्यो पनि एउटा चाहिँ त्यो ईदको प्रोग्राम। अब यहाँ के छ हेर्नुहोस् है, अब विश्वका 90% मानिस रोजगारीबाट जीवन चलाएका हुन्छन्। कति तितो सत्य छ नि होइन? विश्वका 90% व्यक्तिहरू चाहिँ इम्प्लोइमा छन्। हेर्नुहोस् है, यहाँ कति दुःख लाग्दो कुरा छ, इम्प्लोइ छ। तपाईँ हामी जस्तै छ 90% मान्छेहरू जसले चाहिँ दैनिक गुजारा गर्नलाई रोजगारी नै गर्नुपर्ने हुन्छ। विश्वका 10% मानिस मात्रै यो वर्गमा पर्छ। हेर्नुहोस् त, धनी र गरिबको चाहिँ भिन्नता कति लामो छ, धनी र गरिबको चाहिँ खाडल कति लामो छ हेर्नुहोस्। विश्वमा चाहिँ 7 अर्ब मान्छे छन्, 7 अर्बको चाहिँ 90% मान्छेहरूले चाहिँ रोजगारी गरेर आफ्नो दैनिकी चलाइरहेका छन् भने जम्मा 10% मान्छेले मात्रै तपाईँको चाहिँ बिजनेस गरिरहेका छन्। सरी, मैले गलत गरेर हटाउँदैछु अगाडि। अब यहाँ हेर्नुहोस्, अर्को दुःख लाग्दो दुर्भाग्य यो चाहिँ 10% मात्रै छ। मान्छे छ 90%, विश्वका 7 अर्बको 90% मान्छे यो खण्डमा छन्, तर पनि तिनीहरूसँग विश्वको कमाइको पैसाको जम्मा 10% मात्रै छ। कति दुःख लाग्दो कुरो छ यहाँ। र यो वर्गका मान्छेहरूको विश्वको कुल सम्पत्तिको 90% ओगटेर बसेका छन्। यो धनी र गरिबको चाहिँ खाडल भनेको हेर्नु साथीहरू। भन्नाको अर्थ यदि 100 रियाल छ यहाँ भने त्यो 100 रियाल 90 जनालाई चाहिँ 10 रियाल मात्रै बाँड्ने हो, यसको भनाइको अर्थ। त्यो 10 जनालाई बाँकी रहेको चाहिँ 90 रियाल बाँड्ने, 10 रियाल चाहिँ 90 जनालाई बाँड्ने र रहेको 10 रियाल चाहिँ तपाईँको 90 रियाल चाहिँ बाँकी 10 जनालाई बाँड्ने। यस्तो खालको चाहिँ गरिबी र धनीको चाहिँ रेखा छ विश्वमा। तपाईँ कहाँ हुनुहुन्छ तपाईँ विचार गर्नुहोस्। अब किन यसरी फरक आयो त? के हो त कारण? किन यस्तो भयो? मान्छे किन रोजगारीमा मात्रै नै डिपेन्ड भयो? किन त्यसमा मात्रै मान्छे निर्भर भएर आफ्नो चाहिँ जीविका चलाउन पर्यो भन्नेको कारणको मुख्य कारण छ यो वर्गका मानिस आफ्नो पेसामा निकै पोख्त रहे। म टिवाई छु, म बारी ठोकेर भन्छु, मैले जस्तो मिठो चिया चाहिँ मेरो मुद्रीले बनाउन सक्दैन, हो कि होइन? म एउटा कम्प्युटर अपरेटर काम गर्छु, म माथि ठोकेर भन्न चाहन्छु कि मैले जस्तो टाइपिङ स्पिड चाहिँ मेरो मुद्रीको छैन, छैन त, सबैको त्यही हो। सहमत हुनुहुन्छ कुरामा? त्यही हो। यो वर्गका मान्छेहरू चाहिँ काममा टाढा छन्, हेर्नुहोस् टाढो छ, मिठो चिया बनाउँछ साथीले होइन, तर पनि कमाइ गरेछ कि है। यो कारण हो यस्तो हुनुमा। जस्तै कार्पेन्टरिङ, तपाईँको बोसले र तपाईँले चाहिँ कार्पेन्टरिङ गर्नु पनि एउटै होला त? हुँदैन, तपाईँले निकै राम्रो गर्नुहुन्छ त्यसको भन्दा, हो कि होइन? यो उदाहरण त वेल्डर भयो, ड्राइभिङ भयो, अफिस भयो, mechanical engineer, electrical engineers, doctors, specialist डक्टर्सहरू, purchaser, यी सबै भनेको चाहिँ आफ्नो पेसामा चाहिँ नम्बर 1 छन् तिनीहरू, अरू पेसा जान्दैन तिनीहरू है, नम्बर 1 छ। तर अर्को के छ भने यी बाटा छन् यी मान्छेहरू बिजनेस यिनीहरू के गर्छ भने यस्ता टाठा बाठा मान्छेलाई खरिद गर्छन् तिनले। कुरो बुझ्नुभयो? यस्ता टाठा बाठा मान्छेलाई खरिद गर्छन् र तिनीहरू धनी बन्छन्। जस्तै तपाईँको मालिक। क्लियर छ कुरा? यो वर्गका मानिस आफ्नो पेसामा अनुभवी नहुन सक्छन्, तर त्यस्ता पोख्त व्यक्तिहरूलाई रोजगारी, यस्ता स्पेसलिस्टहरूलाई यिनीहरूले के गर्छन्? रोजगारीमा राख्छन्। यो छ पावर। यो कारण हो। यो कारणले गर्दा ती मान्छे धनी भए, तपाईँ हामी गरिब भयौँ। अब अर्को तितो कुरा फेरि भन्छु तपाईँहरूलाई, यो वर्गका मानिसहरू वर्क, काम गर्छन्, हो नि होइन? तपाईँ हामीले के गर्छौँ? काम गर्छौँ। यो वर्गका मानिसले के गर्छन्? यो वर्गका मानिसहरूले नेटवर्क गर्छन् साथीहरू। नेटवर्क छ यिनीहरूसँग, टिम छ यिनीहरूसँग, कार्पेन्टरको टिम छ, ड्राइभरको टिम छ, अफिस बोयको टिम छ, इन्जिनियरको टिम छ। आफ्नो टिम बनाएको छन्, टिम मेन्टेन गरेर त्यो भएर मान्छे धनी छन्। तपाईँ हामीले काम गर्छौँ, हामी गरिब छौँ, यिनीहरू चाहिँ नेटवर्क गर्छन्, यिनीहरू चाहिँ धनी छन्। कुरा सहमत हुनुहुन्छ? प्लिज एकचोटि ताली बजाइदिनु फेरि। They are having a lot of specific persons. यही हो मेरो प्रेजेन्टेसन। सायद तपाईँहरूलाई राम्रो लाग्यो होला।